चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 4 लाख नेपाली नागरिकले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। गत साउनदेखि पुस मसान्तसम्ममा 4,02,074 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भने 3,93,067 जनाले श्रम स्वीकृति लिएका थिए। गत साउनमा 68,110, भदौमा 67,972, असोजमा 64,634, कार्तिकमा 73,094, मङ्सिरमा 65,705 र पुसमा 62,559 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख छ। उनीहरूले 105 देशका लागि श्रम स्वीकृति लिएको विभागले जनाएको छ। Saudi Arabia, Qatar, United Arab Emirates, Malaysia, Kuwait, Romania, Japan, Oman, Bahrain र क्रोएसिया जान सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। गत पुसमा साउदी अरबका लागि 13,329, कतारका लागि 12,046, युएईका लागि 9,517, मलेसियाका लागि 8,532, कुवेतका लागि 4,331, रोमानियाका लागि 2,123, जापानका लागि 1,602, ओमानका लागि 1,516, बहराइनका लागि 1,076 र क्रोएसियाका लागि 909 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ।